नमस्ते। हिजो नेपाल र युएसए को म्याचमा पहिला नेपालले टस जितेर फिल्डिङ रोजेको थियो, जसमा युएसएले 5 टार्गेट दिएको थियो। हाम्रो नेपाल के कहाँ कमी कमजोरी भयो त्यसमा हामी डिस्कसन गर्नेछौँ। नेपालले पहिला फिल्डिङ रोज्दा 263 रनको टार्गेट पाएको थियो, जसमा सुरुमा विकेटै निकाल्न नसक्ने नेपाल सन्दीप लामिछानेलाई 20-21 ओभर पछि पछि ल्याउनु धेरै रन खर्चिरहेको थियो। खै कसरी बोलिङ गरिरहेछ। सन्दीपले 2 विकेट, आरिफले 1 विकेट, ऐरीले 1 विकेट, सोमपालले 1 विकेट, बाँकी सबै विकेटलेस गएका थिए। रन पनि धेरै खर्चिरहेका थिए। अनि रोहित क्याप्टेनजी हाम्रो किन दिपेन्द्र सिंह ऐरीलाई किन 47-48 ओभरतिर लिएर आउँछन्, 45 ओभरतिर लिएर आउँछन्? ऐरीलाई किन 2 ओभर मात्रै? ऐरीले मजाले उनको इकोनोमी पनि एकदम राम्रो थियो, उनले 1 विकेट पनि लिएका थिए, 7 रन मात्रै खर्चेका थिए उनले, 1 विकेट लिएका छन् 2 ओभरमा। उनलाई पहिले लिएर आउनुपर्ने, त्यहाँ कमी कमजोरी छ कि हाम्रो। त्यसपछि बोलिङ रोटेसन भएन के, सन्दीपलाई अलि पहिले लिएर आउनुपर्छ, 10 ओभर पछि लिएर आउनु नि, त्यहाँ धेरै कमी कमजोरी भयो हाम्रो। अनि लास्टमा डेथ ओभर कर्ण केसी फेरि नन्दनको रिप्लेसमा आएका होइनन् कर्ण केसी। कर्ण केसी फेरि 56 रन खर्चेका छन् 10 ओभरमा, डेथ ओभर लास्टमा 19-19 रन खाइरहेका छन्। नन्दनले त राम्रै गरिरहेको थियो, नन्दनलाई बसालेर कर्ण केसीलाई लिएर आएका छन् टिममा, अझै फेरि त्यस्तै रन खर्चिरहेका छन्। नन्दन त राम्रो बोलिङ गरिरहेछ, अस्ति पनि राम्रै गरिरहेको थियो, प्रत्येक म्याचमा विकेट लिइरहेका थिए, उनलाई रेस्ट दियो। फेरि क्याप्टेनजी सोच्नु पर्यो, यसरी त यो तालले त हुँदैन नि। 16 म्याच खेलिसकेका छ नेपालले, 5 म्याच मात्रै जितेको छ, 12 पोइन्टमा बसेर 7 नम्बरमा बसेको छ। यसरी त सिडब्लुसी लिग 2027 को नसोचे पनि हुन्छ टप 4मा पुग्नका लागि। त्यसपछि अब ब्याटिङतिर जाउँ। ब्याटिङमा कहाँ कति कमजोरी भयो। अब भुर्तेल 2 बलमा 0 रन, डकमै आउट भयो भुर्तेल, जहाँ सेन्सिटिभ भएर खेल्नुपर्ने। आसिफ शेख 39 बलमा 37 रन राम्रै खेलेका थिए आसिफ शेखले त, पार्टनरसिप बिल्ड गर्दै जानुपर्ने थियो, जहाँ भुर्तेल त 0मै डक भएर आउट भए। आसिफ फेरि क्लासिक बोय, राम्रै खेलेका थिए, टेढामेढा सर्ट हानेर आउट भइहाल्छन् फेरि उनले। भीम सार्की 50 बलमा 29 रन राम्रै खेलेका थिए। त्यसपछि रोहित यार के हो रोहित, तपाईँ सेन्सिटिभ भएर कहिले खेल्ने? 19 बलमा 2 रन, जहाँ क्याप्टेन्सीले आफ्नो राम्रो भूमिका खेल्दै इनिङ बिल्ड गर्नुपर्ने ठाउँमा दुई रनमै आउट हुने, त्यसरी त कहाँ चल्छ? कहिले सम्हालेर खेल्ने? त्यही पारा हो अझै पनि, सधैँको त्यही पारा, कसरी चल्ने हो यसरी? त्यसपछि आरिफ शेख 27 बलमा 20 रन, उनले त राम्रै खेलिरहेका थिए, तर दिपेन्द्र सिंह ऐरीले गर्दा दिपेन्द्र सिंह ऐरी टक्क हान्यो, त्यसपछि दौड्न खोज्यो, आरिफ भन् भए रन आउट भए। ऐरीले 60 बलमा 40 रन बनाएका थिए, उनले चाहिँ राम्रै खेलेका थिए है, मान्नै पर्छ। गुलसन झा, उनले पहिलाको म्याचमा पछिल्लो 4-5 जिताएकै थिए, कहिलेकाहीँ चल्दैन ब्याटिङ। 14 बलमा 3 रन, गुलसन झा ठिक मान्छु म त। सोमपाल कामी 12 बलमा 11 रन, करण केसी 8मा 2 रन, सन्दीप लामिछाने 1 रन, आसिफ भीम आरिफ र ऐरी बाहेक अरू कसैले ब्याटिङ चलेकै छैन। 0 2 3 11 2 मोबाइलको नम्बर जस्तै रहेछ यिनीहरूको त रन। यो तालले त कहाँ चल्छ हो। नेपालले 2027 वर्ल्ड कप त यसरी त चल्दैन त, खेल्न सक्दैन, बाहिरिन्छ। जिम्मेवारी भएर कहिले खेल्ने तपाईँहरू? दर्शकहरू त्यहाँ त्यत्रो युएईमा गएर त्यत्रो सपोर्टिङ गरिरहेको छ, जहाँ जान्छ त्यहीँ सपोर्ट गर्न जान्छ नेपाल फ्यान्सहरू। नेपाली फ्यानहरूलाई त धेरै माया छ नि क्रिकेटको, अलिक सेन्सिटिभ भएर खेल्नु पर्यो। अल आउट भएका छन्, लाज मर्दो यार। कमसेकम 50 ओभर त खेल्नु नि, 50 ओभर खेले पनि टिकेर खेल्नु पर्यो। सिडब्लुसीका सबै म्याच क्रुसल छन् हाम्रा, जसरी पनि ल्याउनु पर्ने हो नम्बर। 8 पोइन्ट ल्यायो भए अलि 6 पोजिसनमा गइहाल्थ्यो। अब एक म्याच हारिहाल्यो नेपालले। आउने म्याचहरूमा त राम्रो गर्नु पर्यो, नत्र भने चाहिँ गाह्रो छ। 27 वर्ल्ड कप अब भुर्तेल 0मै आउट भयो, अनिललाई चान्सै दिएको छैन। सबभन्दा जोरालाई टिमबाट बाहिर निकालेर जोरा कमसेकम कन्सिस्टेन्ट त खेलिरहेको थियो नि त। जोरा 4 नम्बर 3 नम्बरमा राम्रै खेलिरहेको थियो। मल्लालाई टिममा नलिनु पर्ने हो, आखिर मल्ला बेन्चमा बसेकै छ। जोरा भइदिएको भए ब्याटिङ लाइनअप त अलिक तगडा हुन्थ्यो नि त। आउने म्याचमा अब सुध्रिनु पर्यो हो साथीहरू, केटाहरू त राम्रै खेल्नु पर्यो, नत्र भने 2027 वर्ल्ड कप त्यस्तै हो, सम्झिने पानी छम्किने जस्तै हुन्छ। ल यति भन्दै म अहिले बिदा लिन्छु। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल, जय क्रिकेट।